अब फेरि म यो कार्यक्रमतर्फ तपाईँहरूलाई लैजान्छु। आज क्रीको हामी ट्रेलर रिलिजमा छौँ, ट्रेलर हेर्दैछौँ। आजसम्म क्रीका दुईवटा पोस्टर मात्र सार्वजनिक भएको छ, फर्स्ट लुकको रूपमा, पोस्टरको रूपमा जसरी बुझौँ। आज ट्रेलर आउँदैछ र आज ट्रेलर आइसके पछाडि फिल्म माघको 26 गते देशभरिका हलमा प्रदर्शन हुने भएको छ। र बडो खुसीको कुरा, नेपाली चलचित्र क्षेत्रलाई नै एक किसिमको चलायमान बनाउने फिल्म क्री बनेको छ। बहुप्रतीक्षित र बहुचर्चित भन्ने शब्द कुनै चलचित्रका लागि ठ्याक्कै मिल्छ र भन्नुपर्ने सही चलचित्रका लागि यो दुई शब्द हो भने क्रीका लागि हो भन्ने कुरा देखिया छ। बहुचर्चित पनि हो, बहुप्रतीक्षित पनि हो क्री। किन भन्दा जो कसैको चासोमा क्री परेको छ। क्रीका लागि क्रीका कुरा गर्दाखेरि सबैले ध्यान दिएका छन्। क्रीसँगै जुझ्न आउने चलचित्रहरू अथवा क्रीसँगै चल्ने भनिएका चलचित्रहरू एक दुई हप्तापछि चल्ने, एक हप्ता अगाडि चल्ने चलचित्रले पनि सोच्न थालेको हामीले पाएका छौँ। र क्रीको कुरा गर्दा पत्रकारहरूले पनि बढी चाख दिएको छ, क्रीका कुरा गर्दा फिल्म मेकरहरूले पनि चाख त्यति नै दिएको छ र आम दर्शकले पनि त्यति नै प्रतीक्षा गरेका छ, चाख दिएको छ क्रीका लागि। र यो वर्षकै सबैभन्दा चर्चित र बहुप्रतीक्षित चलचित्र क्रीमा तपाईँहरू हुनुहुन्छ। एकचोटि जोरदार ताली क्रीका लागि। अब यसको व्यापार हेर्न बाँकी छ, फिल्म हेर्न बाँकी छ, त्यसपछि थप चर्चा गर्न बाँकी छ। तर अहिले क्रीको बारेमा जे देखियो मैले तपाईँहरूलाई त्यो कुरा भने। र क्रीको टिमलाई आज म यहाँ तपाईँहरूलाई चिनाउने भएको छु। र क्रीसँगै मैले केही पत्रकार साथीहरू अथवा युट्युब सञ्चालन गर्ने, युट्युबमा कार्यक्रम गर्ने केही पत्रकार मित्रहरूलाई मैले रिक्वेस्ट गर्नुपर्ने भएको छ। आज सबैजना हुनुहुन्छ, म थोरै रिक्वेस्ट गर्छु मेरा केही शब्दमा, त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउँछु। धेरै कलाकारहरूले भन्नुभएको छ कि हाम्रो बदनाम बेइज्जत हुँदै गएको छ, परिवारमा पनि अप्ठ्यारो पर्न थालेको छ, समाजमा पनि अप्ठ्यारो पर्न थालेको छ। हामीलाई इन्टरभ्यू लागि भनिन्छ, हामी जान्छौँ, प्रश्नहरू त्यस्ता आउँछन् जुन प्रश्नको उत्तर नदिकन बस्न सकिन्न, एक हिसाबको प्रश्न दिइया हुन्छ, काटकुट गरेर अर्को हिसाबमा देखाइन्छ र त्यसरी आउँदाखेरि हामीलाई गाह्रो भयो भन्ने हिसाबमा धेरै कलाकारहरूले भनिरहनु भएको छ। त्यही भएर युट्युबमा कार्यक्रम सञ्चालन गर्ने पत्रकार साथीहरूलाई हार्दिक आग्रह, अथवा जसले यस्तो पत्रकारिता गरिरहनु भएको छ तपाईँहरूलाई हार्दिक आग्रह, तपाईँहरूको लाइक्स बढ्ला, कमेन्ट बढ्ला, भ्युवर्सहरू बढ्लान्, केही कमाइ पनि होला, तर त्यसले गर्दा कलाकारको अथवा सम्बन्धित व्यक्तिको इज्जतमा कति आँच आउँछ होला, व्यक्तित्वमा कति प्रभाव पर्छ होला र भोलि गएर ऊ समाजबाट बाहिरिनुपर्ने अवस्था आउँछ। यदि कसैले सुसाइड गर्यो भने त्यसको जिम्मेवारी कसले लिने? यदि कुनै किसिमको उसको करियरमा हानि पुग्यो भने त्यसको जिम्मेवारी कसले लिने? त्यही भएर यतातिर पनि सजग भइदिउँ, मर्यादित भइदिउँ र मर्यादित तौरबाट आफ्नो पत्रकारितालाई अगाडि बढाउनुहोस्। म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र क्री टिमको तर्फबाट तपाईँहरू सबैको जय होस्। एकचोटि जोरदार ताली। छ, म सुपरस्टार मात्र भएर जोडिनु भएको छैन। अब नाम अगाडि ट्याग अथवा टाइटलमा पनि अलिकति परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले जो कसैलाई पनि सुपरस्टार भन्न थालिसकेका छौँ, हामी सुपरस्टार भनिदिइहाल्छौँ, तर सुपरस्टार भन्दा माथिको कुरा आउँदा मेगा स्टार भन्दा के फरक पर्छ? क्री अनमोल केसीका कारण पनि भन्छु म आजैबाट अनमोल केसीलाई, जसले नेपाली चलचित्रलाई एउटा चलायमान ढङ्गबाट अगाडि बढाएको छ। मैले अनमोल केसीको नाम किन यति लिएँ भन्दा आज जति पनि यति धेरै क्यामेराहरू अगाडि आएको छ, अधिकांशको खोजी अनमोल केसी भएको छ। यस हिसाबमा मैले यो जोडेँ। र क्रीमा अब म कलाकारबाटै सुरु गर्छु बोलाउनलाई। सबैभन्दा पहिला आमन्त्रण गर्छु कामेश्वर चौरासिया। कामेश्वरजी गजबको कलाकार, गजबको काम गर्नुहुन्छ र जसको रोल दियो त्यस्तै काम गर्नुहुन्छ। सरोज खनाल, अर्को आदरणीय कलाकार सरोज खनाल। यो फिल्मको अर्को कलाकार लक्ष्मी गिरी, लक्ष्मीजी, रूपा राणा, सुदाम, अमित गिरी, टीकाभक्त जिरेल, अर्जेश रेग्मी। यो फिल्मको कलाकारहरू। अनुप विक्रम शाही, अर्को मेजर रोलमा देखिएको कलाकार जो अहिले सुटिङका लागि युकेमा हुनुहुन्छ, लिलीबिलीमा। अब कुरा गरौँ यो फिल्मको म्युजिक डिरेक्टरको। मैले नाम लिएँ, मैले जो जसको नाम लिएँ उहाँहरूलाई अगाडि बोलाउन हो, स्वागत गर्न हो मैले यो नाम लिएको। अब म्युजिक डिरेक्टरतर्फ लागौँ। अल्मोजा उप्रेती राणा। सरोज दाई, यहाँलाई स्वागत छ। हजुरको नाम सरोज खनाल सबैलाई थाहा छ दाई। हजुरले अझै मलाई लाग्छ 100 वर्ष होइन 200 वर्ष भन्नु पर्दैन, म सरोज खनाल हो, म अरू होइन भनेर, किनकि त्यो नाम, त्यो सम्मान तपाईँले पाइसक्नु भएको छ। अब दुवै उहाँको चेलाचेली मैले अघि थाहा पाएँ, यस हिसाबमा यो ताली चाहिँ यति बजाइदिनु पर्ने हो। Associate director Samrat Shakya, DOP Purushottam Pradhan. Purushottamji पुरु सुटिङमा व्यस्त र त्यो नाम पुरुले बनाइसकेका छ, नाम भन्दै पर्याप्त छ। एकचोटि ताली चाहिँ बजाइदिउँ पुरुषोत्तमका लागि। को प्रोड्युसर श्री पराजुली, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। एक्जिक्युटिभ प्रोड्युसर कमल गिरी, कमल भाइ। अब प्रोड्युसर्सको कुरा गरौँ, सुभाष गिरी। सुभाष सम्भवतः यो पहिलोचोटि होला प्रोड्युसरका लागि यति धेरै ताली बज्यो। साँच्चीकै एकदमै अनेस्ट म्यान र लगानी गर्दा कहीँ कतै कन्जुसाइ नगर्ने, राम्रो फिल्म बनाऊ भनिसके पछाडि जति पनि समय खर्चिने र जति पनि लगानी गर्ने र त्यतिकै डेडिकेसन भएको व्यक्ति सुभाष गिरी। प्रोड्युसरमा नाम नै त्यो ब्रान्ड छ र नेपाली चलचित्र क्षेत्रमा फाँटमा सबैभन्दा बिकेको, सबैभन्दा प्रिय नाम हो भुवन केसी। मेगा स्टार भनेर मैले अनमोल केसीलाई भनिसकेपछि भुवन दाई अनमोलको बुबा, यस हिसाबमा उहाँ आफैमा पनि मेगा स्टार हो र मेगा स्टारको पनि बुबा भनेपछि मेगा सुपर स्टार भुवन केसी।
तपाईँको मोबाइलले डिस्टर्ब गर्यो है मलाई।
अब यो फिल्मको एडिटर, डाइरेक्टर र कथाकार पनि, स्टोरी पनि उहाँकै हो, सुरेन्द्र पौडेल।
मेरो पछाडि पनि मान्छे खिच्ने छ नि।
एडिटरको खोजी हुँदाखेरि सबैभन्दा पहिलो नाम सुरेन्द्रकै आउँछ। जो कसैले पनि राम्रो फिल्म बनाउने भनेर सोचिसके पछाडि एडिटरको सुरेन्द्र कतिको व्यस्त छ, के छ, यो खोजिने नाम। पछिल्लो समय निर्देशकको रूपमा उदाको नाम र जसरी ख्याति र नाम एडिटरमा आएको छ सोही अनुसारको निर्देशकको रूपमा पनि ख्याति र नाम प्रतिष्ठा त्यो रूपमा बढोस्। सुरेन्द्रलाई, मेरो मित्रलाई जोरदार ताली सपोर्ट। अब फिल्म डिस्ट्रिब्युटर्सको कुरा गरौँ, को डिस्ट्रिब्युसन गर्दै बधाई तपाईँलाई यो नयाँ काम। त्यसपछि काठमाडौँ बाहिरका लागि ब्याङ्केटेस इन्टरटेनमेन्ट, मनोजजी र उज्जवलजी हामी माझ हुनुहुन्छ। मनोज राठीजी र उज्जवल पौडेलजीलाई म अगाडि बोलाउँछु। एकचोटि उभिदिउँ, क्री टिममा उभिनुपर्छ। र यो फिल्मका लागि धेरैले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। म मोबाइल पार्टनरको कुरा गर्छु, सामसुङ मोबाइल पार्टनरको रूपमा, मोटर पार्टनरमा टाटा टिगोर, सुदीप पाण्डेजी रिप्रेजेन्टेटिभको रूपमा हामी माझ हुनुहुन्छ। एकछिन कता हुनुहुन्छ सुदीपजी? टाटाबाट। र दुईको जोडी क्रीमा म यता बस्नुपर्छ जस्तो लाग्दैछ। अदिति र अनमोल केसी। अब मलाई के लाग्छ भन्दा यो टिमले एकचोटि अदिति, यो फोटो भोलिका लागि यादगार फोटो हुन्छ। क्री बहुचर्चित चलचित्र, बहुप्रतीक्षित चलचित्र, क्री टिम आफैमा हिट टिम, त्यहाँमाथि अनमोल केसीको कुरा, अनमोलको स्टारडम साँच्चीकै अनमोल छ। र मैले आजबाट अनमोललाई मेगा स्टार भन्न थालेको छु। धेरै सुपरस्टारहरूको भिडमा मेगा स्टार अनमोल केसी। अदितिजीको पहिलो काम, वाउ, दुईजनाको केमिस्ट्री जोडी गजब देखिया छ। अब सुरेन्द्र पौडेलको निर्देशन, वाउ, सुभाष गिरी, भुवन केसीको लगानी, वाउ, चन्द्र पन्तको एक्सन, वाउ, रेणुसाजीको चाहिँ हेर्न पाइएन, त्यो काम देखिएन अहिलेलाई। 15 दिनपछि अब गीत आउँदाखेरि सबैको काम वाउ छ र वाउ फ्याक्टरको कुरो आयो। एकचोटि जोरदार ताली जसले वाउ फ्याक्टर बढाइदिनु भएको छ, बनाउनु भएको छ। र अबका लागि यो 5वटा चेयर तयार छ। अघि धेरै व्यक्तित्वहरूलाई मैले बोलाएँ, अब सबैलाई बोलाउनु।
मेहनत गरेका छन्।
कोसिस गरेका छौँ एउटा राम्रो चलचित्र बनोस्, कुन यो चलचित्र टेक्निकली पनि राम्रो बनोस् र यसमा पनि केही कमी कमजोरीहरू जरुर होला र त्यो कमी कमजोरीहरूलाई पनि तपाईहरूले औँल्याइदिनु भएर आगामी फिल्महरूमा त्यसलाई पनि सच्याउँदै लग्ने बाचा गर्दै तपाईहरूको अपार माया र यो सिनेमालाई तपाईहरूले जुन प्रकारले माया गरेर तपाईहरूले नै क्रीलाई क्री बनाइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। विदाउट तपाईहरूको माया र सपोर्ट बिना क्री बन्न सक्दैन र तपाईहरूकै मायाले नै आजको कलाकारहरूलाई, आज अदिति बुढाथोकी नयाँ आउनुहुन्छ, अनमोललाई पनि जसरी तपाईहरूले सपोर्ट गरिदिनु भयो र सबै क्रीको कलाकारहरूलाई, हामी टेक्निसियनहरूलाई सबैलाई माया गरिदिनुहुन्छ अपेक्षा लिएको छु। हामीले एकदम भयङ्कर सिनेमा बनाएको हामी भन्दैनौँ, हामीले जरुर कोसिस गरेको छौँ, कहीँ त्रुटि भयो भने त्यसलाई सच्याएर तपाईँहरूको प्यारो राम्रो आँखाले हेरिदिनु होला भन्ने भन्न चाहन्छु। बाँकी यति भन्दै माइक म मेरो भाइ नरेशलाई हस्तान्तरण गर्छु।
Thank you दाइ, thank you. अब यहाँहरूले प्रश्न सोध्नुभयो भने सहज हुन्छ, सजिलो हुन्छ, नभएदेखि मेरो पुरानो तरिका नै म अप्नाउँछु, सबैलाई आफ्नो कुरा बोल्न लगाउँछु। यहाँहरूको जिज्ञासा पहिला राखौँ कि म उहाँहरूलाई बोल्न लगाउँ? हो, पहिला उहाँहरूबाट कुरा आओस्, यो पनि राम्रो कुरा। अब कोबाट सुरु गरौँ त? डाइरेक्टर साहबबाट कुरा आयो, अब डाइरेक्टर साहबबाट सुरु गरौँ। सुरेन्द्रजी,
सबैभन्दा पहिला त म सरी भन्न चाहन्छु साथीभाइ सबैसित, होइन, सरी फर डिले, केही टेक्निकल प्रब्लमले गर्दा सरी भन्न अलिकति डिले भयो कि। र दोस्रो कुरा, क्री भनेकै कोसिस हो। हामीले नेपाली फिल्म इन्डस्ट्रीमा हामीले एउटा कोसिस गरेका छौँ अलिकति फरक तरिकाले फिल्म बनाउने, र त्यो कोसिसमा कतिको हामी खरा उत्रिन्छौँ उत्रिनौँ भन्ने कुरा भोलि यहाँहरूले नै भन्नुहुनेछ। र आज ट्रेलर पनि हजुरहरूलाई देखाइयो। अब यहाँभन्दा अरू धेरै त म बोल्न सक्दिनँ अहिले। र thank you so much for coming. र म नमस्कार।
Thank you. र फेरि पनि म माग्छु, उपस्थित सबै पत्रकार साथी, डिस्ट्रिब्युटर साथीहरू पनि आउनुभएको छ र कलाकार साथीहरूलाई कुर्नु पर्यो। हाम्रो एउटा फाइल अघि नरेशजीले भनिसक्नुभयो, एउटा फाइल क्रप भएको कारणले गर्दा निर्धारित समयमा हामीले ट्रेलर देखाउन सकेनौँ र फेरि पनि म त्यसको लागि क्षमा माग्न चाहन्छु। र अब भुवन दाईले पनि अघि भनिसक्नुभयो र सुरेन्द्रजीले पनि भनिसक्नुभयो, हामीले यो एउटा कोसिस गरेको छौँ फिल्मलाई टेक्निकली अब लगानीको हिसाबले र कलाकारले गर्ने चिजमा अलिकता के अपग्रेड गरेर गर्ने कोसिस गरेको छौँ। अब ट्रेलर हेरिसक्नु भएको छ, यसको अरू कन्टेन्टहरू पनि आउँदैछ। मुभी मा कमी कमजोरीहरू भयो भने पनि तपाईँले औलाइदिनु भयो भने आगामी चलचित्र अझ योभन्दा परिष्कृत गरेर चलचित्र बनाउने कोसिस गर्छौँ। र यो चलचित्रमा अहिले जति पनि चलचित्रहरू आइराखेको छ त्योभन्दा अलिकता डिफ्रेन्ट टेक्निकली पनि राम्रो हुनुपर्छ भन्ने हिसाबले त्यो हामीले कोसिस गरेको छौँ। त्यो ट्रेलरबाट पनि तपाईँले देखिसक्नु भएको छ। आशा छ मन पराइदिनुहुन्छ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँनिर उभ्यौँ होइन, यो कहिलेकाहीँ हस्, thank you. मैले केही बोलिनँ। अब अदितिजीको पहिलो फिल्म क्री, यो टिम यत्रो ठुलो टिममा आउनु भएको छ र चर्चा र हाइपको कुरा गर्दाखेरि निकै माथि आएको छ र धेरैको एक्सपेक्टेसन निकै हाई भएको छ र यो इन्डस्ट्रीमा अथवा भनौँ यो वर्षमै सबैभन्दा बढी चर्चामा क्री नै रह्यो। अब धेरैले धेरै हिसाबबाट क्री हेर्न खोजिरहनु भएको छ। कतिले कस्तो बन्या होला, कतिले हेरौँ न त हामी पनि, यो हिसाबमा धेरै हिसाबका हेराइ र सोचाइ छन् आँखाहरू यो क्रीका लागि। अब ती आँखाहरूले के भन्ने हुन् त्यो त भोलिका दिनमा थाहा हुन्छ। सबैभन्दा ठुलो फिल्म चलिसकेपछि थाहा हुने कुरा हो त्यो माघ 26 र माघ 26 का लागि पूर्ण तयारीका साथ क्री आउँदैछ र त्यो अनुभव, त्यो मेहनत सबैले बटुलिसक्नु भएको छ र त्यही हिसाबमा बटुल्ने हिसाबमा नयाँ अनुभव, नयाँ जोसका साथ अदितिजी हुनुहुन्छ। अब अदितिजीको कुरा।
Thank you. Good evening, everyone. Thank you so much for coming. As you know that this is my first movie. I'm quite excited and nervous at the same time. But yeah, apart from that, I'm very grateful to be a part of this movie. I have a fantastic co-actor, fantastic director, and fantastic producer. So I couldn't ask for more actually. I feel so lucky. So हजुरहरूले ट्रेलर त हेरि नै सक्नुभयो। I hope हजुरहरूलाई राम्रो लाग्यो होला। Yeah, so thank you.
Thank you. अदितिको कुरा पनि सुनिहाल्नुभयो, बडो खुसी प्रसन्न हुनुहुन्छ उहाँ। अब म त्यहाँनिर जाउँ। हस्, thank you. अब अनमोल, नामै अनमोल, अहिले कामै अनमोल र धेरैको नजरको अनमोल, सबैले रोज्ने सबैले खोज्ने अनमोल, अनमोल केसी। र म बडो लक्की मान्छे पनि हुँ, इन्डस्ट्रीमा धेरैको पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको छु। त्यस हिसाबमा कुरा गर्दा अनमोलको पहिलो इन्टरभ्यू पनि मैले खिच्न पाएछु अनमोल 4 क्लासमा पढ्दा। त्यतिखेर नै अनमोल स्टार थियो, त्यतिखेर नै अनमोल गिटार समातेर गीत गाउँथ्यो, त्यतिखेर नै अनमोल निकै राम्रो कलाकार हुने हिसाबको प्रतिभा उसले देखाइसकेको थियो। र भुवन दाई, त्यतिखेर म घरमा आउँदाखेरि हजुरहरूको कुराकानी इन्टरभ्यू मैले खिच्दाखेरि भुवन दाईले भतिजलाई पनि एकचोटि भेट त बाबु, भतिज पनि अब स्टार होला जस्तो छ भनेर त्यतिखेर भन्नुभएको थियो। साँच्चीकै आज त्यही अनमोल केसी मेगा स्टार भएको छ र मैले नै भन्न पाएको छु मेगा स्टार भनेर। एकचोटि जोरदार ताली अनमोलको अझ बढी सफलताका लागि र यो लोकलाग्दो उचाइ हाइटका लागि, लोकप्रियताका लागि। अनमोलको मेहनतकै कारण अनमोल केसी आज यो लेभल, यो हाइटमा आएको हो। यस हिसाबमा अझ बढी मेहनत गर्ने क्षमता अनमोलमा बढोस्, म शुभकामना दिन्छु। र अनमोलका यी कुरा गरिराख्दाखेरि सुरेन्द्रको कुरो थोरै जोड्न म चाहन्छु। सुरेन्द्रजीको पनि म भाग्यमानी पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको थिएँ। आज दुई त्यस्तो व्यक्तित्व नेपाली चलचित्र क्षेत्रको हस्ती व्यक्तित्वहरू हुनुहुन्छ जससँग म आज यसरी जोडिँदैछु। अबका लागि अनमोल केसी।
Thank you Naresh दाई। सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबैजना प्रेस, प्यारा दिदीभाइ, दाजु, सबैजनालाई म अनमोलको तर्फबाट welcome. र तपाईँहरूको अगाडि धेरै वर्ष, अलमोस्ट लाइक 1.5 इयरपछि म उपस्थित भएको छु। र I hope यो 1.5 इयरको हार्डवर्क तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूलाई महसुस भयो होला कि हामीले केही हार्डवर्क गरेको छौँ भनेर। र बाँकी त हजुरले ट्रेलर हेरि नै हाल्नुभयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
Thank you Anmol. यहाँहरूको जिज्ञासा अब जो प्रति हो म उहाँलाई माइक दिन्छु। जिज्ञासा केही छन्? डाइरेक्टर
बेसिकली यो संस्कृत वर्ड हो होइन, हाम्रो नेपालमा अहिले संस्कृत एकदम लोप हुँदै गइरहेको छ, त्यो भएर पनि मैले संस्कृतबाट यो शब्द निकालेको हो। हामी इङ्ग्लिस नामहरू बढी राख्दैछौँ आजकल होइन, अलि युरोपतिर बढी जाँदैछौँ होइन, पश्चिमतिर बढी फलो गरिरहेछौँ। किन हाम्रो चिजहरूलाई बाहिर लिएर आएर नदेखाउने या रजिस्टर नगर्ने भन्ने हिसाबले पनि हामीले क्री भन्ने शब्द राखिएको र क्रीको मतलब हो रिभेन्ज। त्यो तपाईँले फिल्ममा देख्न पाउनुहुन्छ।
अब प्रश्न अनमोलजीलाई दिनु।
Yes, please.
जस्तो अघिल्लो चाहिँ अभिनेत्रीहरूसँग अघिल्लो पटक गरेको र अहिले अदितिजीसँग गरेकोमा फरक तपाईँको एक्सपिरियन्स चाहिँ के रह्यो होइन, र चाहिँ उहाँको सम्भावना चाहिँ के देख्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
So much for the question. डेफिनेटली म एज अ एक्टर होइन, मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा। र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ। र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ। तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि I think अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु and I think she is done.
चाहिँ बुम्समा सबभन्दा पहिला सामग्री
र अदिति पनि एकदमै हार्डवर्किङ छ र मलाई जहाँसम्म लाग्छ जसरी साम्राज्ञीले अहिलेसम्म पछि हेर्न परेको छैन, तपाईँले जसरी भन्नुभयो त्यसरी नै अदितिले पनि मलाई जहाँसम्म लाग्छ पछि हेर्न चाहिँ पर्दैन। किन भन्दाखेरि उसले एकदमै हार्डवर्क गरेको छ र उसले त्यही 100% दिएको छ, म त्यही भन्छु।
मैले एउटा जोडिहालेँ प्रश्न बाहिर चाहिँ अब एकपल्ट 50 लाखको जुन कुरा आयो नि, 50 लाखको चर्चा निकै भयो र जहाँ जस्तो जस्तो अनमोलको विषयमा बाहिर मिडियाहरूमा जस्तो सुकै चर्चा चले पनि अनमोल जहिले पनि चाहिँ मौन नै हुन्छ, त्यो विषयमा बोलेको हुँदैन, बरु प्रोड्युसरहरू बोल्छन्, भुवन दाई कहिलेकाहीँ बोल्नुहुन्छ हल्का, तर तपाईँ जहिले पनि मौन हुनुहुन्छ। त्यो बाहिर 50 लाखको कुरा खासमा के आएको हो? मनोज दाई पनि यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मनोज दाईले चाहिँ 50 लाख अफर गरेको कुराहरू, त्यसपछि जनजीले गरेको कुराहरू, यो विवाद काण्ड चाहिँ के हो?
हजुरले ठिकै भन्नुभयो, म खासै अहिलेसम्म चुप लाएर बसेँ। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हुँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू जस्तै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला, होइन? तपाईँहरूको अगाडि यत्रो मिहिनेत गरेर तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मिहिनेत गर्छ भन्ने त्यस्तो फिल होस् भनेरै मैले यति टाइम लिएको हो। त्यही नै।
अनमोल, जस्तो अहिले नरेशले हाम्रो अनमोल केसीलाई मेगा स्टार भनेर सम्बोधन गर्दाखेरि मेगा स्टारले के गर्नुपर्छ जस्तो लाग्छ आफूलाई?
Thank you so much the question. मलाई जहाँसम्म लाग्छ, thank you so much Naresh दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो। I feel very honoured. मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर। तर मलाई जहाँसम्म लाग्छ म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई, र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि के कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु भने म डेफिनेटली गर्छु।
जस्तो कि नरेश दाइले भन्नुभयो तपाईँ मेगा स्टार भनेर, तपाईँले आफूलाई आफूलाई के लाग्छ, तपाईँले यो टाइटल डिजर्भ गर्नुहुन्छ? तपाईँ मेगा स्टार हो?
त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला, होइन? मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ, तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो, म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको।
अदितिलाई एउटा क्वेसन, मेरो अदितिलाई एउटा क्वेसन, यता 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 अदितिलाई एउटा क्वेसन। केही दिन अगाडि तपाईँलाई सन्नी लियोनीसँग दाँजेर धेरै मिडियामा न्युजहरू फोटोहरू आए होइन, तपाईँ पहिलोपटक नेपाली मिडियामा देखिनु भएको छ, तपाईँ चाहिँ के छ, कसरी चिनाउन चाहनुहुन्छ आफूलाई?
So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me.
दाइ, डाइरेक्टरलाई दाइ, यो फिल्म क्री फिल्मलाई होइन कोरियन फिल्मबाट इन्सपायर भएको भन्छ होइन, त्यसमा के भन्नु छ?
Thank you.
मिडियामा आइरहेको छ क्री फिल्म कोरियन फिल्मबाट इन्सपायर भएर बनेको भनेर होइन, त्यसमा के भन्नु?
चाहिँ यसमा 104 दिन हामीले क्यामेरा ओपन गरेका छौँ, तर बिचबिचमा सुटिङ ब्रेक गरेर हामीले गरेँ, किनभने तपाईँले देख्नुभयो अनमोलजीको दुईवटा लुक्स छ, एउटा तपाईँको 15 देखि 20 केजीको वेट बढी भएको लुक्स छ र एउटा कम वेट भएको लुक्स छ। त्यसैको लागि पनि हामीले बिचमा 3-4 चोटि त सुटिङै ब्रेक गर्नु पऱ्यो वेट लुज गर्नलाई। र बजेटको कुरामा यो अलिकता जुन मैले अघि नै भनेको थिएँ, टेक्निकली हिसाबमा यो फिल्म हामी माथि बनाउने कोसिस गरेका छौँ भनेर, त्यही भएर हामीले क्यामेराहरू सबै बाहिरबाट लिएर आयौँ, जुन एरीको प्राइम लेन्स इन्डिया मुम्बईबाट ल्याएर खिचेको हो। अनि अरू चिजहरू पनि थुप्रै चिजहरू हामीले बाहिरबाट मगाएर गरेको छौँ यो मुभीमा, किन टेक्निकली पनि अलिकता राम्रो होस् भन्ने हिसाबले। त्यही भएर अरू अहिले मैले आफैले बनाइराखेको चलचित्रभन्दा यो अलिकता बढी लगानीको चलचित्र हो। चलचित्र बनाउँदाखेरि फेरि कहिले पनि म चलचित्र यति लगानी भनेर चलचित्र बनाउँदिनँ, यो अहिले कम्प्लिट भइसकेकै छैन, अझै काम बाँकी छ। यो अहिलेसम्म सम्भवतः लाग्छ नेपालको सबभन्दा ठुलो बजेटको चलचित्र हो। Thank you very much.
दाइलाई नि यो एउटा क्वेसन भुवन दाइ र तपाईँलाई, जस्तै यो लगभग 2 वर्ष लागिसकेको छ क्री, होइन?
जेनिस भाइ, स्टिक धेरै नहाल्नु, एउटा किन गाह्रो।
2 वर्षको पिरियडमा चाहिँ दाइहरू दुईजनामा चाहिँ अब अलिकति मनमुटाव भयो अरे, झगडा भयो अरे, त्यो कारणले क्री चाहिँ अलिक पछि सरेको हो कि अथवा बिचमा कामै रोकिएको हो कि भन्ने के कुरा
यो त्यस्तो लाग्छ भुवन दाई र मेरो त्यस्तो मनमुटाव भएको जस्तो लाग्छ तपाईँलाई हेर्दा। नरेशजीले मलाई बोल्नुभन्दा पनि दाईलाई दिनुहोस् भनेर मैले सम्मान गरेँ।
होइन? यस्तो थियो, त्यति बेला के थियो भने निर्माताको हुने, कार्यकारी निर्माताको हुने भन्ने विवाद थियो।
होइन, त्यो सब यस्तो अब त्यो कुरा तपाईँले मलाई सोधिराख्नु भएको छ र म तपाईँलाई जानकारी गराउँदैछु।
अहिले दुईजना
सर्वप्रथम त म भुवन दाईलाई एकदमै सम्मान गर्छु, दाई हो, दुईजनाले मिलेर हामीले यो प्रोजेक्ट गरेका छौँ र प्रोजेक्ट हामीले राम्रो गर्नको लागि गरेको, झगडा गर्नको लागि होइन। दुवैजना राम्रो मेकर हो, दुईवटा राम्रो चलचित्र बनाउने, उहाँ आफैमा एउटा स्टाइलिस मेकर र म आफैमा एउटा राम्रो चलचित्र बनाइराखेको भनेर मलाई तपाईँहरूले अडियन्सहरूले नै नाम दिनुभएको छ। दुईवटा मेकर मिल्न झगडा गर्नलाई होइन, राम्रो चलचित्र बनाउनलाई हो। त्यो हामीले कोसिस गरेका छौँ, त्यसको रिजल्ट तपाईँले पछि थाहा पाउनुहुनेछ, ट्रेलरमा देख्नु।
अनमोल, तपाईँहरूको 3 करोड नेपाली दर्शकको तपाईँ पत्रकार साथीभाइहरूको मायाको अनमोल हो, नेपाली फिल्म इन्डस्ट्रीको अनमोल हो। तर अनमोल घरभित्र चाहिँ मेरो छोरा अनमोल हो, तर घर बाहिर चाहिँ अनमोल एउटा सबै दाजुभाइ दिदीबहिनीले र नेपाली फिल्म इन्डस्ट्री र नेपाली दर्शकहरूले आशा गरेको अनमोल हो भन्ने म चाहन्छु।
त्यसो हो भने बेला बेलामा चाहिँ किन यस्ता गसिप न्युजहरू बन्छन् कि कुनै पनि प्रोजेक्टमा अनमोल इन्भल्भ हुन्छ भने त्यसमा चाहिँ as a producer Bhuwan KC involve हुनुपर्छ भनेर?
जस्तो कहिले पनि अनमोललाई पनि तपाईँ सोध्न सक्नुहुन्छ, यहीँ कहिले पनि मैले अनमोलको आफ्नो डिसिजनलाई फिल्मको बारेमा खेल्ने विषयमा उसलाई स्वतन्त्र मैले छोडेको छु। अनमोलले कुन फिल्म गर्ने कुन नगर्ने भन्नेको डिसिजन अनमोलको आफ्नै स्वयं हो। तर as a father and as an actor, म उसको फादर भएको कारणले गर्दाखेरि, as a senior most actor पनि भएको कारणले गर्दाखेरि उसले कतिवटा कुरा घरमा एज अ फादर डिसिजन लिनु, सरसल्लाह लिनु सही कुरा त, तर सरसल्लाहमा म उसलाई सल्लाह मात्र दिन्छु, डिसिजन जहिले पनि अनमोलको हुन्छ, यसमा म कहिले पनि इन्भल्भ हुन्न।
अनमोल के भन्नुहुन्छ यो विषयमा?
हजुर, बाहिर त्यस्तै नै हल्ला रहेछ होइन, तर एक्चुली त्यस्तो केही पनि होइन। मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म, यो क्री सुद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, 2टामा मात्रै छ। सो त्यस्तो केही होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
मेरो क्वेसन
यो हाम्रो प्रोडक्सन टिम मेरो ड्याडको होइन, सुभाष दाईहरूले प्रोभाइड गर्नुभएको मलाई।
मेरो अनमोल बधाई छ सबैजनालाई, क्री टिमलाई। Trailer Bang भएको छ, क्री टिमलाई बधाई छ।
Thank you.
र मेरो अनमोल र भुवन दाईलाई एक एकवटा प्रश्न छ। जस्तो क्री अनमोलको पाँचौँ फिल्म हो, यो फर्स्ट टाइम एक्सन अवतारमा देख्नु भएको छ अनमोल। यसको स्क्रिनमा तपाईँलाई कुन चाहिँ कम्फर्ट लाग्यो? रोमान्स राम्रो सजिलो लाग्यो कि एक्सन गर्न सजिलो लाग्यो? मेरो एउटा अनमोललाई क्वेसन।
हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको
भन्न चाहन्छु कि मैले अत्यन्तै माया गरेको मेरो बहिनी श्वेताको पनि त्यही डेटमा फिल्म आउने कुरा थियो, तर श्वेताले भुवन दाईलाई र क्री टिमलाई र सम्पूर्ण दर्शकहरूलाई मध्यनजर राखेर सिनेमा नजुधाइकन म ब्याक सारिदिन्छु भनेर जुन निर्णय लिएकोमा श्वेतालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र श्वेताको फिल्मको लागि पनि म एकदम शुभकामना दिन चाहन्छु। बाँकी चिज क्री फिल्मको पहिला नै एक्चुली हामीले त्यो 26 गतिको डेट चाहिँ फिक्स गरिसकेको थियौँ। हामीले जानी जानी कसै कुरा चाहिँ सबभन्दा पहिला मैले अघि नै पनि भाइलाई भने, यो सिनेमा माघमा लगाउने भनेर माघ 26को डेट चाहिँ अलरेडी फिक्स हाम्रो निर्माता सुभाषजीले नै पहिले नै गरेर हाम्रो डेट अनाउन्स गरेर हलहरू बुक भइसकेको हो।
त्यो त कान्छी फिल्मको नि त अब तपाईँको भन्दा अगाडि थियो नि त।
होइन, यसको जानकारी उहाँहरूलाई पनि थियो, तर पनि हामीले मैले अघि नै भने, हामीले कहिले पनि प्रतिस्पर्धा जहिले पनि हाम्रो नेपाली फिल्महरूसँग कहिले गर्नु हुँदैन, हामीले विदेशीसँग गर्नुपर्छ। र अर्को जहाँसम्म तपाईँले कुरा गर्नुभयो।
भेटेको छु। मलाई त कुनै पनि हिसाबमा ऊ म जस्तो लागेन, टु बी अनेस्ट। अब तपाईँहरू पनि त्यो चिजहरू अनुमान गर्न सक्नुहुन्छ पछि हेरेर, तर I think is a very sweet guy. उसले राम्रो इन्टरभ्यू दिइरहेको छ, उसले मेरो विषयमा राम्रो बोलिरहेछ, and I wish him all the best for his future. बाँकी ऊ र म उस्तै देख्ने चिजमा मलाई चाहिँ लाग्दैन मलाई त्यस्तो लाग्छ।